अब यो चाहिँ दाल खानु, अन्त उसिनेर अचारसँग दामी मिठो हुन्छ। गुड आफ्टरनुन एभ्रिबडी। अब म खाना बनाउनु थालेको पिण्डालुको ग्रेभी, पिण्डालुको दाल। मैले कालो जिरा हालेँ, हाल्छु म ग्रेट गरेको अनियन, प्याज हाल्छु। त्यसको बादमा अदुवा, लसुन ग्रेट गरेको that tomato, great गरेको टमाटर अलिकति र अलिकति जिरा धनियाँ बादमा saute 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 fry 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 fry। बादमा मेहनतको फल पिण्डालुलाई यसरी निचार्ने। फ्रेन्ड्स, यो चक्कुहरू चाहिँ लाउनु हुँदैन है, चक्कु लायो भने चाहिँ मिठो टेस्ट पनि हुँदैन, अलिक कोकाउने पनि डर हुन्छ। तर कोकाउनु नकोकाओस् भनेर टमाटर लसुन हाल्नु कम्पलसरी छ। गीत गाउने पिण्डालुको गीत कसरी को कसलाई थाहा छ? के पो भन्छ नि, आलु दमदम तिते करेला पिण्डालु खायो भने कोकाउँछ। तर मेथड जान्नुपर्छ, कोकाउँदैन। लागि हाल्नुपर्छ तातो पानी, छोपेर उमाल्ने। गुड आफ्टरनुन। लु है, खानु थालेको, मेरो लन्च पनि भयो। मैले यहाँ लसुनको अचार बनाएँ, सेलेरी बनाएन, सेलेरीको सलाद बनाएन, अहिले बेलुका बनाउँछु। अनि त्यसको बादमा चिकन बनाएँ, अन्त भात, अनि त्यसको बादमा यहाँ हेर्नुहोस् है, पिण्डालुको दाल। हाई, खानु थालेको। अन्त आज त्यो अघि सेलेरी टिपेको थिएँ नि, लसुनको अचार खाने भने कि अलिक मेरो हस्बेन्ड बुढोले पनि हस्बेन्डले पनि अलिक उयो गर्छ कि मन पराएको जस्तो गर्दैन सेलेरी। अन्त मलाई पनि डर लाग्छ कि अब मिठो हुन्छ कि हुँदैन भनेर। अन्त मैले बनाएन, अहिले बेलुका ट्राई गर्छु। अन्त लसुनको अचार बनाएँ, बुढा त जानुभयो छिट्टो छिटो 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 फास्ट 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 खाएर, अन्त काम छ भनेर हो। अन्त फेरि म एक्लै भएँ। खाएँ ल। टेस्टी दाल हेर्छु ल। यो चाहिँ पिण्डालुको दाल फ्रेस, अघि देखेको थिएँ नि बारीबाट निकालेको। मिठो भएको छ, फ्रेस भएर पनि होला कि, भेरी टेस्टी भएको छ। आज मैले उयो लिइनँ, डल्ले लिइनँ, किनभने यो लसुनको अचार डल्ले नै पिसेर एकदमै पिरो बनाएको थिएँ नि त मैले। आज यसरी नै खानु मन लागेर। अन्त तपाईँहरूले लन्च गरिसक्नुभयो होला हो। 2 बजिसक्यो, कति बजिसक्यो, 2 बजिसक्यो। अहिले त मिस्त्रीलाई पनि मैले आलुदम र रोटी दिएँ, आलुदम दिएँ, खुसी भयो।